तथा दोहोरी लाइभ गाउने कलाकारहरूसँग चाहिँ स्पष्टीकरण खोजिएको छ। बालचन्द्र बरालजीलाई चाहिँ निलम्बित नै गरिएको छ 6 महिना, होइन? र्याप गाउने, होइन, अथवा दोहोरी छाडा गाउने भनेर, अथवा सीताराम पनि पर्नु भएको छ, सीताराम परियार पनि पर्नु भएको छ, अनि हाम्रो तारा थापा पनि पर्नु भएको छ, होइन? इच्छा छैन भने अहिले केही पनि छैन। जस्तै म बिमारी भएर ढलेँ भने पनि मलाई कसले हेर्नेहरूलाई, जस्तै उहाँले प्रीति आलेलाई, होइन, हाम्रो सपुत, हाम्रो प्रकाश सपुतजीलाई पनि उहाँको पनि गीत यदि त्यस्तै हो भने चाहिँ उहाँहरूलाई पनि स्पष्टीकरण मागिनु पर्यो भने उहाँले पनि छाडा मात्र होइन, छाडा गीत गाउनेलाई मात्रै होइन, हामीले चाहिँ स्पष्टीकरण मागेको, अन्य त्यस्ता हाउभाव गतिविधि गर्नेहरूलाई चाहिँ हामीले चाहिँ स्पष्टीकरण मागेको भन्ने गायिका ज्योति मगरले पनि आफ्नो स्ट्याटस राख्नु भएको छ, होइन? नमस्कार आदरणीय दर्शक पनि यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूलाई मनोरञ्जन, रमाइलो साथसाथै इन्फर्मेसन केही जानकारी दिनको लागि फेरि पनि म उपस्थित भइसकेको छु। र मेरो गेस्ट आज कोही पनि छैन, म तपाईँहरूसँग नै कुराकानी गर्छु र तपाईँहरूसँग चाहिँ तपाईँहरूले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ होला, निकै विवादित बनेको, होइन, लोक तथा दोहोरी प्रतिष्ठानले चाहिँ अहिले चाहिँ निलम्बित गर्दैछ, होइन, साथसाथै स्पष्टीकरण पनि खोजिरहेको छ। लोक तथा दोहोरी लाइभ गाउने कलाकारहरूसँग चाहिँ स्पष्टीकरण खोजिएको छ। देखिरहनु भयो होला तपाईँले पनि सामाजिक सञ्जालमा अहिले को को चाहिँ को कोलाई चाहिँ स्पष्टीकरण चाहिँ मागिरहेको छ भनेर चाहिँ गायक गायिका पनि पर्नु भएको छ यसमा चाहिँ। अब स्पेसली अब डान्सर गायिका रिया खड्का पनि पर्नु भएको छ। रिया खड्काले अहिले स्ट्याटस पनि लेख्नु भएको छ, होइन, त्यो पनि अहिले म एकछिनपछि तपाईँहरूलाई सेयर गर्नेछु। त्योभन्दा अगाडि चाहिँ को को निलम्बित भन्दा पनि को कोलाई चाहिँ स्पष्टीकरण, निलम्बित एकजना परिसक्नु भएको छ, होइन, हाम्रो गायक बालचन्द्र बरालजीलाई चाहिँ निलम्बित नै गरिएको छ 6 महिना, होइन। साथसाथै अहिले जो जो चाहिँ र्याप गाउने, होइन, अथवा दोहोरी छाडा गाउने भनेर अथवा हुन्छ नि विकृति ल्यायो भनेर चाहिँ यो गायक गायिकालाई चाहिँ स्पष्टीकरण मागिएको छ। त्यसमा चाहिँ अब सागर विशी पनि पर्नु भएको छ, यसै गरी हाम्रो सीताराम पनि पर्नु भएको छ, सीताराम परियार पनि पर्नु भएको छ, अनि हाम्रो तारा थापा पनि पर्नु भएको छ, होइन। तारा थापाले पनि आफ्नो भनाइहरू राखिराख्नु भएको छ। उहाँको भनाइलाई पनि म अहिले व्यक्त गर्नेछु। उहाँले चाहिँ के भन्नुभएको छ चाहिँ हाम्रो त्यस्तो इन्टेन्सन नै होइन, हामीले पनि माया गर्छौँ दोहोरीलाई, होइन, जुन दोहोरीको हुन्छ नि हाम्रो कला संस्कृति झल्काउने खालको हुनुपर्छ, तर हाम्रो त्यस्तो इन्टेन्सन थिएन। र्याप गाउनु अथवा छाडा गाउनु हाम्रो त्यस्तो इन्टेन्सन होइन, तर त्यसलाई गलत अर्थले लिएको छ भनेर पनि भन्नुभएको छ। र दर्शकहरूको माग अनुसार चाहिँ हामीले कस्तो कस्तो खालको प्रस्तुतिहरू चाहिँ दिनुपर्छ र दर्शकहरूको माग अनुसार नै हामी चल्नुपर्छ भनेर चाहिँ उहाँले भ्युजको कुरा पनि गर्नुभएको छ र पैसाको कुरा पनि गर्नुभएको छ, होइन। पैसा छैन भने अहिले केही पनि छैन। जस्तै म बिमारी भएर ढलेँ भने पनि मलाई कसले हेर्ने, होइन। मैले यति धेरै माया गर्छु दोहोरीलाई, यति धेरै माया गर्छु, आफ्नो कला संस्कृतिलाई माया गर्छु, गरे पनि खै त मलाई उहाँहरूले चाहिँ माया गरे यसले चाहिँ भनेर चाहिँ भन्नुभएको छ, छैन नि भनेर चाहिँ यस्ता यस्ता उहाँको भनाइहरू पनि राख्नु भएको छ। यसै गरी अब रिया खड्काको कुरा गर्ने हो भने गायिका तथा मोडल हुनुहुन्छ, होइन, र उहाँको पनि निकै गहकिलो, निकै चटारो प्रहार गर्नुभएको छ उहाँले पनि। र धेरै गायक गायिकाहरूलाई जस्तै उहाँले प्रीति आलेलाई, होइन, हाम्रो सपुत, हाम्रो प्रकाश सपुतजीलाई पनि उहाँको पनि गीत यदि त्यस्तै हो भने चाहिँ उहाँहरूलाई पनि स्पष्टीकरण मागिनु पर्यो भनेर चाहिँ उहाँको पनि माग रहेको छ। यसरी अब हेर्ने हो भने दुवैतिर चाहिँ विवाद आइरहेको छ, होइन। अब कतिसम्म अब लोक तथा दोहोरी प्रतिष्ठानका अध्यक्षज्यू चाहिँ अहिले भनौँ न गृह मन्त्रालयसम्म गएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो भनाइहरू चाहिँ राख्नु भएको छ, यस्ता विकृतिहरूलाई चाहिँ हटाउनुपर्छ भनेर चाहिँ भनिरहेको छ भने लोक तथा दोहोरी प्रतिष्ठानकै अब हाम्रो जो अध्यक्ष हुनुहुन्छ, होइन, उहाँले पनि छाडा मात्र होइन, छाडा गीत गाउनेलाई मात्रै होइन, हामीले चाहिँ स्पष्टीकरण मागेको, अन्य त्यस्ता हाउभाव गतिविधि गर्नेहरूलाई चाहिँ हामीले चाहिँ स्पष्टीकरण मागेको भन्ने कुराहरू भइरहेछ। अब तपाईँले देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा निकै यो तातिएको विषय छ। यसलाई चाहिँ अब दर्शकहरूले पनि कसैले राम्रै प्रतिक्रिया दिइरहेछ भने कसैले चाहिँ दुवैलाई चाहिँ जोखिएको अवस्था छ क्या। अब यता कलाकारहरूलाई पनि हाम्रो इन्टरटेन गर्नको लागि, हाम्रो मनोरञ्जनको लागि हो, त्यस्तो गर्नै पर्दैन थियो भन्ने भएछ भने यता फेरि कतिपय मान्छेहरूले चाहिँ दर्शकहरूले चाहिँ राम्रै गर्यो, यस्ता गीतहरूले चाहिँ विकृति ल्याए, समाजमा विकृति ल्याए, लोक दोहोरी नै अब चाहिँ कुन मोडमा जाने हो, कस्तो कसरी जाने हो, यसलाई अहिले नै संरक्षण गरिएन भने, अहिले नै निरीक्षण गरिएन भने चाहिँ यो अझै भयावह रूपमा चाहिँ जाने हो भनेर चाहिँ त्यस्ता त्यस्ता कुराहरू आइरहेको छ। र तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ, कस्तो खाल तपाईँहरूलाई चाहिँ तपाईँको विचारहरू पनि राखिदिन सक्नुहुन्छ, कुन चाहिँ तपाईँलाई चाहिँ मन परिरहेछ। अब लोक तथा दोहोरी अब जो यसै बिचमा अब निकै लोकप्रिय, निकै स्टेज तताउने, निकै नै सबैकै लोकप्रिय गायिका होइन, निकै रुचाइएकी गायिका ज्योति मगरले पनि आफ्नो स्ट्याटस राख्नु भएको छ होइन। अब धेरैको कमेन्टहरू आइरहेको थियो, ज्योति मगरले अब के गर्लेन्, ज्योति मगरलाई चाहिँ के गर्ने हो, ज्योति मगरको त्यो हुन्छ नि स्टेजमा गएर त्यो स्टेजले भत्काउने खालका तडक भडक भएका होइन, त्यस्तै ड्रेसहरू हरेक चिजहरू, अब ज्योति मगरलाई चाहिँ के गर्नुहुन्छ भनेर प्रश्नहरू पनि ठडाइएको थियो। सायद ज्योति मगरजीले चाहिँ त्यही स्ट्याटस अथवा त्यही कमेन्टहरू पढेको आधारमा चाहिँ उहाँले फेरि स्ट्याटस के लेख्नु भएको छ भने यस्ता यस्ता गीतहरू पनि छन् होइन, त्यस्ता गीतहरूलाई चाहिँ के गर्ने त होइन, त्यो प्रतिष्ठानभित्रकै व्यक्तिबाट छानबिन हुनु पर्यो, त्यस्ता व्यक्तिहरूको गीतहरू पनि बाहिर ल्याउनु पर्यो। अब गीत भनेको दोहोरो होइन, सिचुएसन अनुसार अब कस्तो तरिकाले गाइएको छ त्यो अनुसारमा भर पर्छ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ है। अब तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, प्लिज जानकारी गराइदिनु होला। र तपाईँहरूले पनि हेरिराख्नु भएको छ, साँच्चै नै विकृति फैलिएको हो त, लाइभ दोहोरीबाट चाहिँ विकृति फैलिएको हो त, अथवा के लाग्छ तपाईँलाई चाहिँ भरपुर मनोरञ्जन भइरहेछ अथवा होइन, एकापट्टि हेर्ने हो भने चाहिँ मनोरञ्जन भइरहेछ, एकापट्टि हेर्ने हो भने चाहिँ त्यो विकृति नै हो, त्यसले समाजलाई कस्तो रूपमा लिइरहेछ, यहाँ त बालबालिकादेखि होइन वृद्धहरूसम्मले हेर्छन् यो चाहिँ भनेर भनिरहेछ भने यसै बिचमा चाहिँ ज्योति मगरले के भन्नुभएको छ भने एक्लै बसेर हेर्दा भइहाल्यो नि, किन परिवारसँग बस्नु पर्यो त, हेर्न मन छ भने एक्लै हेर्दा हुन्छ, नत्र त्यसलाई साइड लगाइदिए हुन्छ भनेर भन्नुभएको छ। त्यो पनि सही नै हो। अब हरेक चिजहरू परिवारसँगै बसेर हेर्नुपर्छ भन्ने पनि छैन होइन। आफू एडल्ट अलिकति उमेर पुगिसकेपछि त हरेक हुन्छ नि त्यही परिवारसँगै त्यही फ्यामिलीसँगै बसेर चाहिँ हेर्न जरुरी पनि छैन होइन। आफूलाई मन लागेका चिजहरू चाहिँ आफ्नो तरिकाले पनि हेर्न सकिन्छ। तपाईँहरूलाई पनि के लाग्छ, कस्तो लाग्छ, यो जानकारी गराइदिनु होला। र पक्कै पनि मेरो पनि प्रश्न के छ भने तपाईँहरूलाई नि के लाग्छ, कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोला। अब तपाईँलाई चाहिँ मन परिरहेछ अथवा लाइभ दोहोरीहरू चाहिँ कतिको धेरैले मन पराउनुहुन्छ लाइभ दोहोरी चाहिँ होइन, दोहोरी गीतहरू होइन, एकल दोहोरी होस् या दोहोरी होस् अथवा यो गीतहरूलाई चाहिँ तपाईँले असाध्यै मन पराइदिनु भएको छ। लोकले नै अथवा सम्पूर्ण नेपालीहरूले चाहिँ लोकगीतलाई असाध्यै मन पराएको हुन्छ र लोकगीतलाई पनि लोक दोहोरीलाई झन् असाध्यै धेरै हुन्छ नि, यो एकले अर्कालाई चाहिँ जवाफको जवाफ फर्काउनेलाई त झन् धेरै मान्छेले रुचाइएको हुन्छ। त्यो बालकदेखि होस् या वृद्धदेखि हरेक व्यक्तिलाई चाहिँ मन परेको हुन्छ होइन। यसमा चाहिँ तपाईँलाई के लाग्छ, विकृति फैलिएको हो भने विकृति फैलिएको भनेर लेखिदिनु होला, अथवा विकृति फैलिएको होइन, यो त इन्टरटेन एउटा रमाइलोको लागि मजा आइरहेछ, हामीलाई चाहिँ हेर्नमा मजा आउँछ होइन भन्ने लाग्छ भने त्यो पनि प्रतिक्रिया दिनु होला भन्दै सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला भन्दै म पनि यहाँहरू माझबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।